Hello friends, welcome back to my YouTube channel. साथीहरू सदा चाहिँ आज पनि उपस्थित भइसक्यो। आज साथीहरू मैले हेर्नु त चटपटे लिएर आएको छु। साथीहरू धेरै दिन पछाडि मैले भ्लग बनाइरहेको छु। हेर्नु न साथीहरू, भ्लग बनाउनु भ्याएको छैन, त्यसले गर्दाखेरि माइन्ड नगरिदिनु होला। ढिलो भए पनि आउँदैछ, हेर्न चाहिँ नबिर्सिनु होला है त। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला कस्तो लाग्छ, अनि लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हेर्नु त आज चटपटे बनाएको छु मैले,
तपाईँको लाइकले हामीलाई धेरै मोटिभेसन हुन्छ।
होममेड चटपटे कस्तो लाग्छ ल हेर्नुहोस् त।
तपाईँको लाइकले हामीलाई मोटिभेसन हुन्छ।
खाने हो। पिरो भएछ, कस्तो हावाले गरेको। यो चाहिँ गिलो चटपटे हो है साथीहरू, गिलो। यो छिटो छिटो खाएन भने भिजेर ल्याट्टै हुन्छ गिलोवाला। दामी भएछ। धेरै पछाडि म चाहिँ भिडियोमा आएको छु आज, अलिक फुर्सद नभएको भएर। यम्मी। मलाई नि अलिकति यो अलिक चटपटे मिसाउनु पर्ने रहेछ है, भुटेको भटमास। त्यो छोपको अचार पनि दिएछ त, अलिकति मिसाउ मिठो हुन्छ। मलाई नुन लागेन क्या, अलिकति नुन कम भयो। छोपको अचार साथीहरू पिरो भएछ लास्टै, अलिक नुन कम्ती जस्तो भएर। यो चाहिँ छोपको अचार आउँदैन, दामी भयो। खाइसकेको यो लागेछ है, यस्तो भयो। टट्ट मिलाएर सबै, अलिकति नुन चाहिँ कम्ती भयो जस्तो भयो मलाई चाहिँ।
त्यही भएर छोपको अचार हालिदिएको अलिकति। अहिले म साथीहरू अर्कै कुरामा व्यस्त भएको कारणले गर्दा मेरो भिडियो नआएको कि खासै, त्यो चाहिँ अहिले म भन्दिनँ, पछि नै भन्ने छु हजुरहरूलाई है त। के हो त्यो भन्नु होला, कसैलाई त्यस्तो लाग्छ भने कमेन्ट बक्समा लेख्नु होला, अनि भनिदिन्छु है त। एउटा कामले गर्दा मैले भिडियो बनाउनु नपाएको होइन ड्याडी? हो भन्नु न, हो हो भनिस् न,
म भन्दैछु त। म त नखाने।
खाइसु।
खाना खाने खाँदै भयो खाने हो।
कोसा लास्टै पिरो छ।
जाँदा हुन्छ है।
खुल्दैन यतिखेर मासु पसल, कि बिहानै जानु पर्थ्यो, अब यतिखेर त बेलुका पुग्ला। लास्टै पिरो छ साथीहरू, खानै सक्दैन क्या अब त। त्यही हो साथीहरू, ल म चाहिँ अहिले एउटा काममा व्यस्त भएको कारणले गर्दाखेरि मेरो भिडियो नआएको। त्यो साथ तपाईँहरूलाई म कुनै दिन देखाउने कोसिस गर्छु र मेरो भिडियोहरूलाई माया गरिदिनु होला, सधैँ यसरी नै हेरिदिनु होला भन्दै म आजलाई बिदा हुन्छु साथीहरू। Bye bye.